गर्छौ नेपालीमा रुवाउँछौ, अझै ठक्कर खुवाइदेऊ मलाई, कति ठक्कर खुवाउँछौ।
फिक्का माया कलेजीमा गाडा भएको होइन, तिम्रो माया नभएर टाढा भएको होइन।
चर्चित लोक तथा दोहोरी गायिका जेरी बानिया र लोक तथा दोहोरी चर्चित गायक कुशल बेलबासीको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएका लोक तथा दोहोरी चर्चित गायक तथा सर्जक कुशल बेलबासी र लोक तथा दोहोरी चर्चित गायिका बबिता बानिया जेरीको पछिल्लो समय आफूहरूले गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएको भन्दा लोक तथा दोहोरी चर्चित गायक कुशल बेलबासीले जानकारी गराउनुभएको छ। गायिका जेरी बबिता बानिया तथा जेरी आफू र गायक कुशल बेलबासीले गाएको गीत निकै नै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएको र आफूले चर्चित कार्यक्रम जुनकेरी रोदी घरबाट गाएको गीत निकै नै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएको चर्चित गायक कुशल बेलबासीसँग आफ्नो दर्जनौ गीतहरू भएको र उक्त गीत पनि निकै नै दर्शक श्रोताहरूको मनमुटुमा केही टुक्काहरू आज भोलि पनि सामाजिक सञ्जालमा निकै नै भाइरल दर्शक श्रोताहरू निकै राम्रो प्रतिक्रिया युट्युबमा पनि निकै राम्रो भ्युज पनि जान सफल भएको जानकारी गराउनुभएको छ। आफूले पछिल्लो समय निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका बबिता बानिया जेरीसँग गाएको उक्त गीत पनि आज भोलि पनि मिलियन मिलियन भ्युज पनि जान सफल भएको दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएको भन्दै लोक तथा दोहोरी चर्चित गायक तथा सर्जक कुशल बेलबासीले जानकारी गराउनुभएको छ। आफ्नो दर्जनौ गीतहरू निकै नै बजारमा चर्चाको शिखरमा रहन सफल र आफ्नो गीत रातो घलेकी गीत पनि दर्शक श्रोताहरूले यति धेरै मन पराइदिनु भएको भन्दै लोक तथा दोहोरी चर्चित गायक कुशल बेलबासीले जानकारी गर्नुभएको छ। आफ्नो गीतहरू सबै जस्तो दर्शक श्रोताहरूले मन पराइदिँदा निकै नै राम्रो प्रतिक्रिया र आज भोलि पनि आफ्नो रातो घलेकी गीत पनि बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल केही टुकहरू आज भोलि पनि सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको लोक तथा दोहोरी चर्चित गायक कुशल बेलबासीले जानकारी गर्नुभएको छ। बबिता बानिया जेरीले पनि आफ्नो दर्जनौ गीतहरू निकै नै चर्चाको शिखरमा रहन सफल भएको र पछिल्लो समय नै आफूले इन्डियनी कार्यक्रमबाट गाएको आफ्नो सबै जस्तो लाइभ दोहोरीहरू मिलियन मिलियन भ्युज पनि जान सफल भएको र आफूले चर्चित गायक कुशल बेलबासीसँग पनि गाएको लाइभ दोहोरी मात्रै नभएर आफू स्टेज कार्यक्रममा सेयर गर्दै आएको र आफू र कुशल बेलबासीले केही महिना अघि चर्चित कार्यक्रम जुनकेरी रोदी घरबाट गाएको गीत पनि दर्शक श्रोताले निकै नै मन पराइदिनु भएको भन्दै लोकप्रिय गायिका बबिता बानिया जेरीले जानकारी गराउनुभएको छ। चर्चित गायक कुशल बेलबासी र आफूले गाएको सबै जस्तो लाइभ दोहोरीहरू निकै नै उत्कृष्ट रहेको भन्दै गायिका बबिता बानिया जेरी र लोक तथा दोहोरी चर्चित गायक कुशल बेलबासीले जानकारी गराउनुभएको छ।